आज हामी विशेष गरी राष्ट्रिय वाणिज्य बैंकको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि प्र्याक्टिसका निम्ति फेरि पनि हामी उपस्थिति भइसकेका छौँ। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र तपाईँ अनलाइनको माध्यमबाट दैनिक रूपमा आफ्नो प्रिपरेसनलाई सबल बनाउन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै सधैँ आजदेखि हामीहरूले 6:30 बजे प्रिमियम क्लास लिएर आइरहेका छौँ। तपाईहरू यो च्यानलमा सब्सक्राइब गरी जोड्नुहोला है। ल, आजको विषयवस्तु रहेको छ बैकिङ विकास र नेपालमा हालको बैकिङ अवस्था सम्बन्धी पूर्व योग्यता परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरूको सङ्गालो लिएर आइसकेका छौँ। ल त अब सुरु गरौँ। ल, पहिलो प्रश्न है। आजको पहिलो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला है। बैंक भन्ने शब्द तल दिएका मध्ये कुन भाषाको कुन शब्दबाट विकास भएको मानिन्छ? अप्सन ए ले के भन्छ अरेबियन भाषाको ब्याङ्को, त्यस्तै गरी बी ले के भन्छ इटालियन भाषाको ब्याङ्को, त्यस्तै गरी सी ले भन्छ कि इटालियन भाषाको ब्याङ्को, डी ले के भन्छ इटालियन भाषाको ब्याङ्कक। ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर बताइदिनको लागि पहिला जस्तै नै हामीहरूले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। तपाईले यसको एन्सर 5 सेकेन्डको भित्रमा यसको एन्सर फाइन्ड आउट गरिसक्नुपर्ने हुन्छ है। ल, यसको राइट एन्सर बताइदिनको लागि 5 सेकेन्डको हामीहरूले टाइम छुट्याइदिएछौँ। साथीहरू, यदि अप्सन बी गेस गर्नुभएछ भने तपाईको एन्सर राइट छ है। बी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। बैंक शब्द इटालियन भाषाको ब्याङ्कोबाट आएको छ। त्यस्तै गरी आजको दोस्रो प्रश्न है। आजको दोस्रो प्रश्नले के सोधेछ तल दिएका मध्ये ब्याङ्कसँग सम्बन्धित ठिक भनाइ कुन हो? ल ध्यान दिएर सुन्नुहोला है। अप्सन ए ले भन्छ पुँजीको अभाव हुने डेफिसिट सेक्टरबाट रुपियाँ पैसा सङ्कलन गरी बचत क्षेत्र सरप्लस सेक्टरबाट लगानी गर्ने संस्था। त्यस्तै गरी बीले के भन्छ सुन चाँदीको मात्र कारोबार गर्ने संस्था। त्यस्तै गरी सीले भन्छ धनीहरूसँग मात्र आर्थिक कारोबार गर्ने संस्था। त्यस्तै गरी डीले भन्छ के बचत क्षेत्रबाट रुपियाँ पैसा सङ्कलन गरी पुँजीको अभाव हुने क्षेत्रमा लगानी गर्ने संस्था। ल गेस गर्नुहोस् त साथी, यसको करेक्ट एन्सर बताइदिनुहोस् त। यसको एन्सर बताइदिनको लागि हामीहरूले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ है। 5 सेकेन्डको भित्रमा यसको गेस गरिसक्नुपर्ने हुन्छ। यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। अप्सन डी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option D is the right answer. बचत क्षेत्रबाट रुपियाँ पैसा सङ्कलन गरी पुँजीको अभाव हुने क्षेत्रमा लगानी गर्ने संस्थालाई हामीले के बुझ्नुपर्छ? बैंक भन्ने बुझ्नुपर्छ। त्यस्तै गरी आजको तेस्रो प्रश्न है। आजको तेस्रो प्रश्नले के सोधेछ पैसा जम्मा लिने, ऋण लगानी गर्ने, चेक सटही गर्ने, नगद हस्तान्तरण गर्ने तथा साखको सिर्जना गर्ने संस्थालाई के भनिन्छ? Option A broker, option B पुँजी बजार, option C bank, option D commodity बजार। ल गेस गर्नु त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर यदि अप्सन सी गेस गर्नुभएछ भने तपाईको एन्सर राइट छ है। Option C is the right answer. ब्याङ्कलाई हामीले बुझ्नुपर्छ जसले पैसा जम्मा लिने, ऋण लगानी गर्ने, चेक सटही गर्ने, नगद हस्तान्तरण गर्ने तथा साख सिर्जना गर्ने संस्थालाई हामीले के बुझ्नुपर्छ? बैंक भन्ने बुझ्ने गरिन्छ। त्यस्तै गरी आजको चौथो प्रश्न है। आजको चौथो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। विश्वमा आधुनिक ब्याङ्किङ प्रणालीको विकासको थालनी भएको मानिने गरी सन् 1148 मा स्थापना भएको ब्याङ्क कुन हो? Option A Caisse de San Giorgio bank, त्यस्तै गरी बीले भन्छ बैंक अफ भेनिस, सीले भन्छ बार्सिलोना ब्याङ्क, डीले भन्छ जर्मन ब्याङ्क अफ हम्ब्रिज। ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यदि अप्सन ए गेस गर्नुभएका सम्पूर्ण साथीहरूको एन्सर राइट छ है।
क्यास दि सन जिरेजियो ब्याङ्क सन् 1148मा स्थापना भएको ब्याङ्क हो है। ल साथीहरू, यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, साथै आफ्नो प्र्याक्टिसलाई सबल बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गरेर अलमा क्लिक गरिदिनु होला है। ल अर्को क्वेसनतर्फ लागौँ त। आजको पाँचौँ प्रश्न है। पाँचौँ प्रश्नले के सोधेछ? चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? अप्सन ए चीन, अप्सन बी बेलायत, option C America, option D Bharat. ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यदि साथीहरूले अप्सन बी है, बी गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। Option B is the right answer. त्यस्तै गरी आजको छैठौँ प्रश्न है। छैठौँ प्रश्नले के सोधेछ? नेपालको सर्वप्रथम ब्याङ्क कुन हो? अप्सन ए नेपाल राष्ट्र bank, option B Nepal Arab bank limited, option C Nepal bank limited, option D राष्ट्रिय वाणिज्य बैंक लिमिटेड। ल गेस गर्नुहोस् त साथी, नेपालको प्रथम ब्याङ्क कुन हो भन्दाखेरि नेपाल राष्ट्र बैंक हो कि नेपाल अरब बैंक लिमिटेड हो कि नेपाल राष्ट्र बैंक limited, sorry Nepal bank limited हो कि राष्ट्रिय वाणिज्य बैंक लिमिटेड हो? पक्कै पनि साथीहरूले अप्सन सी गेस गर्नुभयो होला है। अप्सन सी गेस गर्नुभएका साथीहरूले सही गेस गर्नुभएछ है। Option C is the right answer. त्यस्तै गरी आजको सातौँ प्रश्न है। सातौँ प्रश्नले के सोधेछ? स्थापना कालमा नेपाल बैंक लिमिटेडको अधिकृत पुँजी कति रहेको थियो? Option A 2 crore, option B 5 crore, option C 1 crore, option D रु 1 अरब। ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यदि अप्सन सी गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। Option A is the right answer. स्थापना कालमा नेपाल बैंक लिमिटेडको अधिकृत पुँजी 1 करोड रहेको थियो। त्यस्तै गरी आजको आठौँ प्रश्न है। आठौँ प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंक है कुन हो? ध्यान दिएर सुन्नुहोला, क्वेसनलाई फेरि म दोहोऱ्याउन चाहन्छु है। नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंक कुन हो? Option A green bank limited, हाल जुन प्रभु ब्याङ्कमा गाभिएको छ। त्यस्तै गरी बीले के भन्छ? सेन्चुरी कमर्सियल बैंक लिमिटेड। त्यस्तै गरी सीले भन्छ लुम्बिनी बैंक लिमिटेड, हाल बैंक अफ काठमाडौँमा गाभिएको। त्यस्तै गरी डीले भन्छ सिटिजन बैंक इन्टरनेसनल लिमिटेड। ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर यदि अप्सन सी गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। Option C is the right answer. नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंक कुन हो? पहिलो सोधेछ है, कन्फ्युज नहुनुहोला। लुम्बिनी बैंक लिमिटेड जुन हाल बैंक अफ काठमाडौँमा गाभिएको हो। त्यस्तै गरी आजको 9 प्रश्न है। 9 प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। साथै यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र तपाईँ ब्याङ्किङ सम्बन्धी प्रिपरेसन गर्न चाहनुहुन्छ भने सही ठाउँमा आउनुभएछ है। यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। हामीले सधैँ 6:30 बजे प्रिमियम क्लास सञ्चालन गर्दै आइरहेका छौँ। आफ्नो प्र्याक्टिसलाई सबल बनाउन चाहनुहुन्छ भने जोड्नु होला है। ल क्वेसन नम्बर 9 ले के भनेछ सुनौँ त, ध्यान दिएर सुन्नुहोला। नेपालको पहिलो विकास बैंक कुन हो? अप्सन ए नेपाल औद्योगिक विकास निगम, option C Sign Resung development bank limited, option C Muktinath Bikas bank, option D Siddhartha development bank limited. ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर हुन जान्छ अप्सन ए है। अप्सन ए गेस गर्नुभएका सम्पूर्ण शिक्षक मित्र सरी साथीहरूको एन्सर राइट छ है। राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै बस्नुभएका साथीहरूको यदि अप्सन ए गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। Option A is the right answer. त्यस्तै गरी आजको दसौँ प्रश्न है। दसौँ प्रश्नले के सोधेछ? नेपालको पहिलो विकास बैंक नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2013 असाढ 1 गते, त्यस्तै गरी बी विक्रम सम्वत 2026 भाद्र 1 गते, अप्सन सी विक्रम सम्वत 2016 भाद्र 1 गते, अप्सन डी विक्रम सम्वत 2016 असार 1 गते। ल यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। यदि तपाईको विचारमा अप्सन डी रहेको छ, गेस गर्नुभएछ कि डी हुन्छ भनेर, तपाईले सही गेस गर्नुभएछ है। Option D is the right answer. त्यस्तै गरी आजको 11औं प्रश्न है, 11औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। नेपालको पहिलो वृत्त कम्पनी ग है, ग वर्गका कुन हो? Option A Nepal finance limited, option B Nepal share market and finance limited, option D progressive finance limited, option D Nepal Awas Vikas Vittiya company NHDFCL। ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी गेस गर्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूको एन्सर राइट छ है, D is the right answer. त्यस्तै गरी आजको 12औं प्रश्न है, 12औं प्रश्नले के सोधेछ? नेपालको पहिलो वित्तीय कम्पनी नेपाल आवास विकास वित्तीय कम्पनी NHDFCL को स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2059 साउन 11 गते, अप्सन बी विक्रम सम्वत 2050 साउन 19 गते, अप्सन सी विक्रम सम्वत 2049 साउन 19 गते, अप्सन डी विक्रम सम्वत 2039 साउन 11 गते। ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यदि साथीहरूले अप्सन सी गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। NHDFCL को स्थापना विक्रम सम्वत 2049 साउन 19 गते यसको स्थापना भएको हो। त्यस्तै गरी साथीहरू, यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। ल साथै बेल आइकनलाई प्रेस गरी अलमा क्लिक गरिदिनु होला है। ल आजको 13औं प्रश्न है, ध्यान दिएर सुन्नुहोला। नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो? Option A Madhyamanchal Gramin Vikas bank limited, option B Purvanchal Gramin Vikas bank, option C Purvanchal Gramin Vikas bank, option D Sudur Paschimanchal Gramin Vikas bank. ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यदि अप्सन बी गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो भन्दाखेरि पूर्वाञ्चल ग्रामीण विकास नेपालको पहिलो ग्रामीण विकास बैंक रहेको छ। त्यस्तै गरी आजको 14औं प्रश्न है, 14औं प्रश्नले के सोधेछ? नेपालको पहिलो ग्रामीण विकास बैंक पूर्वाञ्चल ग्रामीण विकास बैंक कहिले स्थापना भएको थियो? अप्सन ए विक्रम सम्वत 2049 फागुन 17 गते। त्यस्तै गरी अप्सन बीमा के भन्छ? विक्रम सम्वत 2049 साउन 11 गते। त्यस्तै गरी अप्सन सीमा के भनेछ? विक्रम सम्वत 2049 भाद्र 26 गते। अप्सन डी विक्रम सम्वत 2049 वैशाख 14 गते। ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यसको एन्सर बताइदिनको लागि हामीहरूले 5 सेकेन्डको टाइम छुट्याइदिएछ। तपाईँले 5 सेकेन्डको भित्रमा यसको एन्सर फाइन्ड आउट गरिसक्नुपर्ने हुन्छ है। ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यदि साथीहरूले अप्सन ए गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। Option A is the right answer. Bikram Samvat 2049 फागुन 17 गते नेपालको पहिलो ग्रामीण विकास बैंक पूर्वाञ्चल ग्रामीण विकास बैंकको स्थापना भएको थियो। विक्रम सम्वत 2049 फागुन 17 गते, नबिर्सनु होला है। ल 15औं प्रश्न है, 15औं प्रश्नले के सोधेछ? राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2024 माघ 10 गते, अप्सन बी विक्रम सम्वत 2026 फागुन 10 गते, अप्सन सी विक्रम सम्वत 2022 माघ 10 गते, अप्सन डी विक्रम सम्वत 2016 असार 10 गते। ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर बताइदिनको लागि हामीहरूले पहिला जस्तै नै 5 सेकेन्डको है, 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। सबलाई थाहा हुनुपर्ने कुरा है हो है, एकदम साधारण कुरा हो। राष्ट्रिय वाणिज्य बैंकको स्थापना विक्रम सम्वत 2022 माघ 10 गते यसको स्थापना भएको थियो। साथीहरू, यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है। ल आजको 16औं प्रश्न है, 16औं प्रश्नले के सोधेछ? राष्ट्रिय वाणिज्य बैंकको स्थापना हुँदा यसको अधिकृत पुँजी कति रहेको थियो? अप्सन ए रु 2 करोड, अप्सन बी रु 1 करोड, अप्सन सी 5 करोड, अप्सन डी 1 अर्ब। ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यो धेरै जसो तपाईँको र नेपाल राष्ट्र बैंकको पूर्व योग्यता परीक्षा तथा राष्ट्रिय वाणिज्य बैंकको पूर्व योग्यता परीक्षामा सोधेको प्रश्न हो है। ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यदि साथीहरूले यदि बी गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। स्थापना कालमा नै राष्ट्रिय वाणिज्य बैंकको अधिकृत पुँजी 1 करोड है, 1 करोड रहेको थियो। त्यस्तै गरी आजको 17औं प्रश्न है, 17औं प्रश्नले के सोधेछ? विक्रम सम्वत 2078 असार मसान्तमा राष्ट्रिय वाणिज्य बैंकको लिमिटेडको चुक्ता पुँजी कति रहेको छ? यो पनि भिभिआई क्वेसन रहेको छ है, ध्यान दिएर सुन्नुहोला। क्वेसनलाई म फेरि दोहोऱ्याउन चाहन्छु है। विक्रम सम्वत 2078 असार मसान्तमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको चुक्ता पुँजी कति रहेको छ है? अप्सन ए रु 11 अर्ब 18 करोड 48 लाख 19,641। त्यस्तै गरी बीले के भन्छ? 9 अर्ब 47 लाख 95,700। त्यस्तै गरी सीले के भन्छ? 10 अर्ब 81 करोड 84 लाख 19,614। त्यस्तै गरी डीले के भन्छ? रु 10 अर्ब 18 करोड 48 लाख 91,614 रहेको छ। ल गेस गर्नु त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? यदि साथीहरूले अप्सन डी गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। Option D is the right answer. त्यस्तै गरी आजको 18औं प्रश्न है, 18औं प्रश्नले के सोधेछ? हाल राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको सीईओ को हुनुहुन्छ? क्वेसन ध्यान दिएर सुन्नुहोला है, मस्ट बी भिभिआई छ। राष्ट्रिय है, हाल राष्ट्रिय वाणिज्य बैंकको सीईओ को हुनुहुन्छ? ल बताइदिनुहोस् त। अप्सन ए ले भन्छ Kabir Raj Adhikari, option B Kiran Kumar Shrestha, option C Krishna Bahadur Adhikari, option D doctor Balram Pathak. ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर। यसको राइट एन्सर हुन जान्छ यदि साथीहरूले बी गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। B is the right answer. Kiran Kumar Shrestha हाल राष्ट्रिय वाणिज्य बैंकको सीईओ हुनुहुन्छ। त्यस्तै गरी 19औं प्रश्न है, 19औं प्रश्नले के सोध्छ? हाल राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको सञ्चालक समितिको अध्यक्ष को हुनुहुन्छ? Option A Kabiraj Adhikari, option B Kiran Kumar Shrestha, option C Krishna Bahadur Adhikari, option D doctor Balram Pathak. ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ? हाल राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको सञ्चालक समितिको अध्यक्ष को हुनुहुन्छ? ल गेस गर्नुहोस् त साथी, यसको राइट एन्सर कुन हुन सक्छ भन्दाखेरि यदि साथीहरूले अप्सन डी गेस गर्नुभएछ भने तपाईँको एन्सर 100% राइट छ है। D is the right answer. Doctor Balram Pathak यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको 20औं प्रश्न है, 20औं प्रश्नले के सोधेछ? स्थापना हुँदाका बखत राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कुन ऐन अन्तर्गत स्थापना भएको थियो? यो पनि भिभिआई छ है, ध्यान दिनु होला है। एले के भन्छ राष्ट्रिय वाणिज्य बैंक ऐन 2021, त्यस्तै गरी बीले के भन्छ राष्ट्रिय वाणिज्य बैंक ऐन 2022, सीले के भन्छ राष्ट्रिय वाणिज्य बैंक ऐन 2031, डीले भन्छ राष्ट्रिय वाणिज्य बैंक ऐन 2020। ल गेस गर्नुहोस् त ए, बी, सी र डी मध्ये कुन राइट एन्सर हुन जान्छ? तपाईँले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। यसको राइट एन्सर हुन जान्छ अप्सन ए है। अप्सन ए गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option A is the right answer. त्यस्तै गरी आजको 21औं प्रश्न है, 21औं प्रश्नले के सोध्छ, ध्यान दिएर सुन्नुहोला है। कृषि विकास बैंक लिमिटेडको स्थापना कहिले भएको थियो? कृषि विकास बैंक लिमिटेडको स्थापना कहिले भएको थियो भन्दाखेरि अप्सन ए ले भन्छ विक्रम सम्वत 2024 माघ 10 गते। त्यस्तै गरी अप्सन बीले भन्छ विक्रम सम्वत 2024 माघ 7 गते। सीले के भन्छ विक्रम सम्वत 2022 माघ 10 गते। त्यस्तै गरी डीले के भन्छ विक्रम सम्वत 2016 आषाढ 10 गते। ल यसको गेस गरी एन्सर फाइन्ड आउट गर्नुहोस् त साथी। ल यसको एन्सर बताइदिनको लागि हामीहरूले 5 सेकेन्डको है, 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। तपाईँले 5 सेकेन्डको भित्रमा यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ है। यसको राइट एन्सर यदि साथीहरूले अप्सन बी गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। कृषि विकास बैंकको स्थापना विक्रम सम्वत 2024 माघ 7 गते स्थापना भएको थियो। त्यस्तै गरी आजको 22औं प्रश्न है, 22औं प्रश्नले के सोधेछ, कृषि विकास बैंक लिमिटेड स्थापना हुँदा यसको अधिकृत पुँजी कति रहेको थियो? अप्सन ए रु 2 करोड, अप्सन बी रु 5 करोड, अप्सन सी रु 1 करोड, अप्सन डी 1 अर्ब। ल गेस गर्नुहोस् त यसको राइट एन्सर कुन हुन सक्छ? स्थापना कालमा हुँदा कृषि विकास बैंकको स्थापना कहिले भएको थियो भन्दाखेरि अधिकृत पुँजी कति थियो भन्दाखेरि तपाईँको 1 करोड है, 1 करोड यसको राइट एन्सर हुन जान्छ, यानि option C is the right answer. त्यस्तै गरी 23औं प्रश्न है, 23औं प्रश्नले के सोधेछ, कृषि विकास बैंक लिमिटेडले क वर्गको बैंकको कार्य गर्न इजाजत पत्र कहिले प्राप्त गरेको थियो, कहिले पाएको थियो भन्दाखेरि अप्सन ए ले भन्छ विक्रम सम्वत 2062 चैत 3 गते, अप्सन बी विक्रम सम्वत 2063 चैत 3 गते, त्यस्तै गरी सीले के भन्छ विक्रम सम्वत 2064 चैत 3 गते, त्यस्तै गरी डीले के भन्छ विक्रम सम्वत 2061 चैत 3 गते। ल गेस गर्नुहोस् त साथी यसको राइट एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर बताइदिनको लागि हामीहरूले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। तपाईँले 5 सेकेन्डको भित्रमा यसको एन्सर फाइन्ड आउट गरिसक्नुपर्ने हुन्छ है साथीहरू। यदि अप्सन ए गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है, option A is the right answer. त्यस्तै गरी आजको 24औं प्रश्न है, 24औं प्रश्नले के सोधेछ, विदेशी र नेपालीहरूको संयुक्त लगानी गरी सञ्चालन भएको नेपालको पहिलो ब्याङ्क कुन हो? Option A Himalayan bank limited, option B Nepal Greenland bank limited, option C Nepal Arab bank limited, त्यस्तै गरी option D Nepal investment bank limited. ल गेस गर्नुहोस् त साथी यसको राइट एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर बताइदिनको लागि हामीहरूले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। तपाईँले 5 सेकेन्डको भित्रमा यसको एन्सर फाइन्ड आउट गरिसक्नुपर्ने हुन्छ है। ल गेस गर्नुहोस् त साथी यसको राइट एन्सर कुन हुन सक्छ भन्दाखेरि यदि साथीहरूले अप्सन सी गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। नेपाल अरब बैंक लिमिटेड विदेशी र नेपाली संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो ब्याङ्क हो। त्यस्तै गरी आजको 25औं प्रश्न है, 25औं प्रश्नले के सोधेछ, विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो बैंक नेपाल अरब बैंक लिमिटेड हालको नाम के हो? Option A Himalayan bank limited, option B Standard Chartered bank limited, option C Nepal credit and commerce bank limited, option D Nabil bank limited. ल गेस गर्नुहोस् त साथी यसको राइट एन्सर कुन हुन सक्छ? यसको राइट एन्सर यदि साथीहरूले अप्सन डी गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है, D is the right answer. साथीहरू यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। साथै यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएछ भने पक्का साथीहरू सब्सक्राइब गरिदिनु होला। साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है। ल आजको लागि यतिकै, हस्त धन्यवाद।